खप्तरझाना गाउँपालिकामा बस्छन्। पुर्खौली घरको माथिल्लो तलामा उनको सानो कोठा छ। कोठाभित्र खाट, टेबल, कुर्सी र काठको र्‍याकमा केही किताब मिलाएर राखिएका छन्। बिहान विद्यालय जाँदा पढेका दुईटा किताब खुल्लै छन् भने ओछ्यानमा एउटा कापी पनि त्यत्तिकै खुल्लै छ। उनी भर्खरै विद्यालयबाट फर्किएर कपडा खोल्दैछन्। उनका मनमा कुरा खेल्छन्। उनीभित्र हजुरआमाको जन्मोत्सव के उपहार दिउँ भन्ने विचार सल्बलाएको छ। ऊ हात गोडा धोएर चियानास्ता खाउन्जेलसम्म पनि सोचिरहेका छन्। एकछिन उनी केही नगरी कुर्सीमा थ्याच्च बस्छन्। टेबलमा दुवै कुना राखी हातमा चिउडो अड्याउँछन्। पर्सि आउन अनि अब कति दिन बाँकी छ र? आजको दिन बितिहाल्यो। भोलि सकिएपछि पर्सि त आइहाल्छ। भोलि त झन् विद्यालय जानै पर्ने दिन हो। ओहो, कति चाँडो दिन बितेको होला। जहिलेसुकै आफूलाई त्यस्तै हुन्छ। अस्ति साथीको जन्मदिनमा पनि यस्तै भयो। साथीलाई के उपहार दिउँ, कहाँबाट कतिखेर किनेर ल्याउँ सोच्दा सोच्दै झन्डै ढिलो भएको थियो। यसपटक हजुरआमाको जन्मदिनमा पनि त्यस्तै होला जस्तो छ। अहिलेसम्म केही सुरसार छैन। भोलि भ्याइँदैन भने बर्बाद हुने भयो। कसको अम्खोराबाट पानी पिउँदै फेरि अघिपछिको जस्तो होइन, यसपटक गाह्रो हुने भयो। होइन, साथीलाई भए अरूले जे दिन्थे, मैले पनि सल्लाह गरेर त्यस्तै उपहार दिँदा हुन्थ्यो। किताब, ज्यामिति बक्स, भकुन्डो, क्यालकुलेटर पनि आदि उपहार सजिलैसित जुटाउन सकिन्थ्यो। यसपटक त मैले त्यस्तो केही पनि सम्झिन सकिरहेको छैन। हाम्रो परिवारमा यो उमेरका कसैको पनि जन्मोत्सव मनाएको मलाई सम्झना छैन। जन्मदिन मात्रै कहाँ हो र, त्यस दिन हजुरआमाको चौरासी पूजा पनि त छ। मैले हजुरआमालाई आफ्ना तर्फबाट त केही न केही स्मरणीय उपहार दिनै पर्छ। आरोग्यको कामना गर्नै पर्छ। मेरी हजुरआमा परिवारको भविष्य निर्माता नै हुनुहुन्छ। उहाँको ममताई काख नपाएको भए म कस्तो हुन्थेँ होला। कति धेरै बास्तेको खानी छ उहाँमा। आँखामा राखे पनि नबिजाउने मेरी आमा हजुरआमा अहिले निधारभरि चाउरी परेका रेखै रेखा देखिन्छन्। गाला समेत भित्र पसिसकेका छन्। लट्ठी टेकेर हिँड्नुहुन्छ। कडा मिजाज चाहिँ अझै बोकै छ। यस उमेरमा पनि दिनहुँ खेतबारीसम्म पुगेर आउनुहुन्छ। उहाँका न कान बन्द छन् न त आँखा चस्मा लगाउनु पर्ने अवस्था छ। कोठामा यताउति घुम्दै आफू त परिवारको कान्छो सदस्य, मैले उपहार नै दिनुपर्छ भन्ने के छ र? भोलि पर्सि काम्न थालेपछि दिउँला। ओहो, म किन यसरी चिन्तित भएको हो? धन्यवाद।